के पोजिङ हान्ने ल?
ट्राइसेप पोजिङ नि, अब के पोजिङ त, अब ट्राइसेप त्यो उ गरेपछि त।
मेरो भन्दा तेरो राम्रो देख्यो भने होइन।
देख्दैन ओए, कट देख्यो नि, साइड धेरै छ ओए। आज दाइसँग कस्तो लर। नमस्ते सबैजनालाई, स्वागत छ ब्लोन्ड फिटनेस भ्लगमा। आजको भिडियोमा चाहिँ मैले वर्कआउट गरेँ भन्दा धेरै गरेको एक्सपिरियन्स भएको दाइ गाउँमा आउनु भएको छ। आज म उहाँसँग वर्कआउट गरेर मैले कतिको मिस्टेक गर्दै रहेछ हेर्दैछु। दाइ हेर्नु हुँदैछ, लो हेर्नु हुँदैछ होइन।
फर्स्ट वर्कआउट चाहिँ हामी आज उसको चाहिँ के हेर्छौँ भने ट्राइसेपको हेर्छौँ, सबैको हेर्छौँ बडी पार्टको। अहिले चाहिँ ट्राइसेपको हेरेर फर्स्टमा होइन।
मैले मात्रै सिक्नु पाउने होइन, तपाईँहरूले पनि सिक्न पाउँछ, त्यही भएर भिडियो बनाउँदैछु। स्किप गरिहाल्ने होइन, हेर्ने मजा।
र मलाई धेरै माथि नलैजाऊ न।
यतिको?
अनि हातले नि सकेसम्म भित्रै राख, यो धेरै नफुटा, यसरी यसरी पछाडि लैजा सिधै।
यस्तो।
उसले चाहिँ अहिलेसम्म गरिरहेको मिस्टेक चाहिँ के छ भने होइन, यो डम्बल माथिसम्म लगेर यो यसरी साइडमा उता साइडमा फाल्दाखेरि यो सोल्डरमा पनि जान्छ कि धेरै, अनि यो धेरै माथि लग्यो भने फोरआर्ममा पनि कन्ट्र्याक्ट हुन्छ धेरै। अब वर्कआउट गर्दाखेरि फोरआर्ममा नहुने भन्ने कुरा त हुँदैन, तर पनि यसलाई यत्तिको रेन्जमा गऱ्यो भने धेरै इफेक्टिभ हुन्छ कि। यो बाइसेपको धेरै पार्ट भनेको, त्यो बाइसेप ठुलो देख्ने भनेको 70% पार्ट भनेको यो ट्राइसेप नै हो। त्यही भएर यसलाई चाहिँ बाइसेपलाई भन्दा धेरै इम्पोर्टेन्ट सोचेर गर्नुपर्छ। यतिको त लैजान, धेरै यसरी माथि चाहिँ नलैजा भने। खै म पनि गरेर देखाउँछु अब तँलाई। डम्बललाई चाहिँ यसरी हल्का ब्यान्ड भएर होइन, चेस्ट अप गर्ने सुरुमा, अनि यत्तिको लग्यो होइन, यसरी माथि यो बाइसेपको गर्छ नि हामीले ह्यामर कर्ल, ह्यामर गरे जस्तो, यो चाहिँ नगर्ने कि हल्का माथि जाने होइन। अनि यो ट्राइसेपलाई यो ए पोइन्टबाट बी पोइन्टसम्म जाँदाखेरि यो कन्ट्र्याक्ट फिल हुने गरी सिधा पछाडि मात्र फाल्ने, यो यता होइन कि सिधा पछाडि। यस्तो यता यहाँ ए पोइन्ट भयो भने यो कन्ट्र्याक्ट फिल हुँदा बी पोइन्ट, यसलाई सिधा पछाडि मात्र फाल्ने। यो
मैले चाहिँ यस्तो बाहिर गरिरहेको।
उसको मिस्टेक भनेको यही हो ट्राइसेपमा, यो डम्बल किक ब्याकमा। अब ओभरहेड डम्बल माथि लाँदा पनि बिस्तारै लैजाने, नझर्काएर अलिक सिधा डम्बललाई यसरी यो यो चाहिँ झुन्ड्यायो कि डम्बललाई चाहिँ यो माथि यसले नै होइन, यसले यसरी च्याप्प यो डम्बल यसरी गर्दा समात्दा होइन कि डम्बल यसरी झुन्डाउने, यसो यसरी झुन्डाउने कि यो वेटमा, अनि सिधा माथि, अनि कन्ट्र्याक्ट हुने गरी। यसको नि ए पोइन्ट र बी पोइन्ट हुन्छ जुन वर्कआउट गर्ने, यो तल जाने र माथि जाने। यो कन्ट्र्याक्ट भएन भने यो यतिको गर्छ नि, यो हाफ रेन्ज अफ मोसन हुन्छ। अनि कन्ट्र्याक्ट फिल भएन भने यसलाई केही फरक नै पर्दैन वर्कआउट गरेर नगरेर। पानी पऱ्यो त।
अब त्यो हुन्छ त, त्यो यस्तो यस्तो वाला नि गरौँ न।
ल गर्न त गर कसरी एकचोटि। यो चियर अप गर्दा चाहिँ खासमा उसको मिस्टेक भइरहेको भनेको चाहिँ होइन के छ भने ऊ धेरै नै अगाडि गएर चेस्ट अप गरेको छैन खासमा। उसको चाहिँ मिस्टेक मिलाउनुलाई अब ल बस यहाँ चेयरमा छ नि, यो चेयरभन्दा धेरै अगाडि नजाने, यत्तिकै यही साइडमा मात्र तल जानुपर्छ, तल माथि, धेरै अगाडि नगइकन। ल हो, गुड। अनि तलबाट माथि जाँदा नि यो नझड्काउने,
स्लोमा।
मसललाई फिल गरेर कन्ट्र्याक्ट फिल गर्ने कि तलबाट माथिसम्म। गुड। ल भयो।
आज दाइ आउनु भयो भएर वर्कआउट गर्दा मैले गरेँ मिस्टेकहरू धेरै सुधारेँ। अनि अब दाइसँग हल्का पोजिङ पनि हान्छौँ। ल मान्छेको ओठ लरबरेर जिब्रो छलबरिरह। र अर्को एउटा कुरा चाहिँ आफूभन्दा सिनियरसँग वर्कआउट गर्दा छुट्टै हल्का मजा नै आउँदो रहेछ है।
के पोजिङ हान्ने ल?
ट्राइसेप पोजिङ नि, अब के पोजिङ त, अब ट्राइसेप त्यो गरेपछि त
मेरो भन्दा तेरो राम्रो देख्यो भने होइन।
देख्दैन ओए, कट देखेँ नि, साइड धेरै छ ओए। यस्तै हो, यस्तै भइहाल्यो, यस्तै हुन्छ। तर जे होस् त्यो वर्कआउट गर्ने ठाउँमा वर्कआउट गर्ने साथी भयो भने चाहिँ छुट्टै त्यो इनर्जी र त्यो हुन्छ नि त, त्यो सपोर्ट दिने मान्छे, सपोर्ट दिने चाहिँ नभन्नु, अहिले त्यो मोटिभेसन दिने खालको मान्छे अनि त्यो वर्कआउट गर्ने त्यो मान्छेसँग भयो भने चाहिँ छुट्टै जोस आउँदो रहेछ। सकेसम्म त्यो के भन्छ त्यो पोजिसनहरू मिल्या छ कि छैन, कसरी गर्दैछ त्यो हेरिदिने मान्छे भएको बेला गऱ्यो भने चाहिँ धेरै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। आज मात्रैमा नि कस्तो यहाँ बमायो ल हेर्नुहोस्, कट कट ब्लोन। तपाईँहरूले देख्नु पनि सक्नुभयो होला, मैले अगाडि गर्दा र मैले पछाडि गर्दा कन्ट्र्याक्ट नै फिल नै छुट्टै भएको। ए तपाईँहरूलाई नि यसो बडी सडी बनाउन मन छ भने चाहिँ आफू पनि ट्राई गरी हेर्नु होला। अब बाँकी भने त्यस्तै हो।
सिकाउने मान्छेको फेरि देखाएन उनलाई।